किन सोसल मिडिया हेरेपछि तिम्रो जीवन सानो लाग्छ? किन अरू सफल देखिन्छन् तर तिमी पछि परेको जस्तो लाग्छ? तिमी असफल छैनौ, तिमी गलत खेल खेल्दैछौ। सुन, अरुसँग तुलना गर्नु भनेको आफ्नो एनर्जी, आफ्नो समय बर्बाद गर्नु हो। तिमीले आफ्नो मिसनमा फोकस गरेनौ भने तिम्रो जीवन कहिले पनि बदलिँदैन। सोसल मिडियामा हेर्दा सबैको जीवन पर्फेक्ट देखिन्छ, राम्रो जीवन, पर्फेक्ट लाइफ, पर्फेक्ट जागिर। तर सत्य के हो भने त्यो केवल हाइलाइट मात्र हो। उनीहरूको स्ट्रगल, रातभरिको मेहनत, असफलता अनि सेल्फ डाउट, यी सबै तिमीले देख्दैनौ। तिमीले अरुसँग तुलना गर्दा के हुन्छ? तिम्रो फोकस हराउँछ, तिम्रो मोटिभेसन मर्छ, तिमी आफ्नो प्रोग्रेस पनि देख्न सक्दैनौ। यो फिक्स माइन्ड सेट हो जसले सोच्छ म कमजोर छु, मेरो भाग्य खराब छ, अरू सबै त भाग्यमानी छन्। तर ग्रोथ माइन्ड सेटले भन्छ म अहिले जस्तो छु, इफोर्ट र लर्निङबाट म अझै राम्रो बन्न सक्छु, मेरो यात्रा मेरो आफ्नै हो। याद राख, तिमी अरूको लाइफ नियन्त्रण गर्न सक्दैनौ। उनीहरूको सक्सेस, उनीहरूको लक, उनीहरूको टाइमिङ, यो सबै तिम्रो कन्ट्रोलभन्दा बाहिर छ। तर तिमी आफूलाई कन्ट्रोल गर्न सक्छौ। आफ्नो इफोर्ट, आफ्नो एटिट्युड, आफ्नो डेली हेबिट अनि आफ्नो मिसनमा फोकस गर्न सक्छौ। अरुसँग तुलना गर्दा तिमीले आफूलाई म कमजोर छु भन्ने विचार दिन्छौ। यो विचारले तिम्रो एनर्जीलाई मार्छ। तर अबदेखि तिमी सोसल मिडिया चलाउने समय सीमा राख। दिनमा 1 देखि 2 घन्टा मात्र चलाऊ, बाँकी समय आफ्नो काममा लगाऊ। स्क्रोल गर्दा तिमी आफैलाई बर्बाद गरिरहेका हुन्छौ। अनि अरुसँग तुलना गर्न बन्द गर। आज तिमी हिजोभन्दा राम्रो छौ कि छैनौ? यो नै हिजोभन्दा आज राम्रो बन्नु नै तिमीलाई अरूभन्दा फरक बनाउँछ। अरूको यात्रा तिम्रो होइन। तिमी आफ्नो मिसनलाई स्पष्ट बनाऊ। तिमी के चाहन्छौ, किन चाहन्छौ, हरेक दिन सानो स्टेप लेऊ। प्रोग्रेस स्लो भए पनि कन्सिस्टेन्सी भएपछि त्यो कम्पाउन्ड हुन्छ। आजदेखि अरूलाई हेरेर एनर्जी वेस्ट गर्न छोडिदेऊ, किनकि तिम्रो जीवन तिम्रो हो, तिम्रो यात्रा तिम्रो हो। जब तिमी अरुसँग तुलना गर्न छोड्छौ अनि आफ्नो मिसनमा फुल फोकस गर्छौ, तब जीवन आफै बदलिन्छ। रङ डाइरेक्सनमा छिटो दौड्नु भन्दा स्लो प्रोग्रेस हजारौँ गुणा राम्रो हुन्छ। तिमी असफल होइनौ, केवल तिमी आफ्नो बाटोमा फोकस गर्न सकेका छैनौ। आजबाट, अहिलेबाट सुरु गर। अरुसँग तुलना होइन, आफैसँग प्रतिस्पर्धा गर। संसारको सबैभन्दा कठिन काम भनेको आफूलाई जित्नु हो। जब तिमी आफूलाई आफैसँग तुलना गरेर प्रत्येक दिन राम्रो बन्छौ, तब मात्र आफूलाई जित्न सक्छौ। जब तिमी आफूलाई जित्छौ, संसारलाई पनि सजिलै जित्न सक्छौ। के तिमी अब तयार छौ? यदि तयार छौ भने कमेन्टमा लेख, हो म अब तयार छु।